नमस्ते, welcome to Vocabulary Connect. Vocabulary Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ एक्जाम्पल सहित एक्सन वर्ड नेपाली अर्थसहित सिक्न गइरहेका छौँ, जुन क्लास डे 2 रहेको छ। योभन्दा अगाडि मैले डे 1 को भिडियो अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाई एक्सन वर्ड उदाहरण सहित सिक्नुहुनेछ। आजको क्लास डे 2 मा पनि हामी त्यस्ता एक्सन वर्डहरू इक्जाम्पल सहित सिक्नेछौँ जुन हामी दैनिक रूपमा कुराकानी गर्दाखेरि, अङ्ग्रेजी बोल्दाखेरि र अङ्ग्रेजी लेख्दाखेरि प्रयोगमा आउने एक्सन वर्डहरू उदाहरण सहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Cut. Cut भनेको काट्नु। काट्नुलाई इङ्ग्लिसमा कट भनिन्छ। कट एउटा एक्सन वर्ड हो। कटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she cuts the apple. She cuts the apple. उसले स्याउ काट्छ। कट भनेको के हो त? काट्नु। ब्रेक। ब्रेक भनेको भाँच्नु। भाँच्नुलाई इङ्ग्लिसमा ब्रेक भनेर भनिन्छ। ब्रेक पनि एउटा एक्सन वर्ड हो। ब्रेकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the boy broke the glass. The boy broke the glass. केटोले गिलास फुटायो। बिल्ड। बिल्ड भनेको बनाउनु। बनाउनुलाई इङ्ग्लिसमा बिल्ड भनेर भनिन्छ। के भनिन्छ त? बिल्ड। बिल्ड पनि एउटा एक्सन वर्ड हो। बिल्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they build a new house. They build a new house. उनीहरूले नयाँ घर बनाउँछन्। बिल्ड भनेको बनाउनु। ड्र। ड्र भनेको चित्र कोर्नु। चित्र कोर्नुलाई इङ्ग्लिसमा ड्र भनेर भनिन्छ। ड्र। ड्र पनि एउटा एक्सन वर्ड हो। ड्रको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the children draws a flower. The children draws a flower. बच्चाले फुलको चित्र कोर्छ। सो ड्र भनेको के हो त? चित्र कोर्नु। पेन्ट। पेन्ट भनेको रङ लगाउनु। रङ लगाउनुलाई इङ्ग्लिसमा पेन्ट भनेर भनिन्छ। के भनिन्छ त? पेन्ट। पेन्ट पनि एउटा एक्सन वर्ड हो। पेन्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he paints the wall blue. He paints the wall blue. ऊ भित्तो निलो रङले गर्छ। पेन्ट भनेको के हो त? रङ लगाउनु। थ्रो। थ्रो भनेको फ्याँक्नु। फ्याँक्नुलाई इङ्ग्लिसमा थ्रो भनेर भनिन्छ। के भनिन्छ त? थ्रो। थ्रो भनेको फ्याँक्नु। थ्रो पनि एउटा एक्सन वर्ड हो। थ्रोको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, don't throw garbage here. Don't throw garbage here. यहाँ फोहोर नफ्याँक्नुहोस्। Don't throw garbage here. यहाँ फोहोर नफ्याँक्नुहोस्। थ्रो भनेको के हो त? फ्याँक्नु। क्याच। क्याच भनेको समात्नु। समात्नुलाई इङ्ग्लिसमा क्याच भनेर भनिन्छ। क्याच भनेको समात्नु। क्याच एउटा एक्सन वर्ड हो। क्याचको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, catch the ball. Catch the ball. Ball समात्नुहोस् अथवा बल समात। सो क्याच भनेको के हो त? समात्नु। होल्ड। होल्ड भनेको समाउनु। समाउनुलाई इङ्ग्लिसमा होल्ड भनेर भनिन्छ। के भनिन्छ त? होल्ड। होल्ड पनि एउटा के हो त? एक्सन वर्ड हो। होल्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, hold my hand. Hold my hand. मेरो हात समात। सो होल्ड भनेको के हो त? समाउनु। क्यारी। क्यारी भनेको बोक्नु। बोक्नुलाई इङ्ग्लिसमा क्यारी भनेर भनिन्छ। के भनिन्छ त? क्यारी। क्यारी एउटा एक्सन वर्ड हो। क्यारीको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she carries her bag. She carries her bag. उसले आफ्नो झोला बोक्छ। सो क्यारी भनेको बोक्नु। गिभ। गिभ भनेको दिनु। दिनुलाई इङ्ग्लिसमा गिभ भनेर भनिन्छ। के भनिन्छ त? गिभ। गिभ भनेको दिनु। गिभ पनि एउटा एक्सन वर्ड हो। गिभको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, please give me the pen. Please give me the pen. कृपया मलाई कलम दिनुहोस्। गिभ भनेको के हो त? दिनु। टेक। टेक भनेको लिनु। लिनुलाई इङ्ग्लिसमा टेक भनेर भनिन्छ। के भनिन्छ त?
टेक, टेक भनेको लिनु। टेक पनि एउटा एक्सन वर्ड हो। टेकको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, take your book. Take your book, आफ्नो किताब लिनुहोस्। टेक भनेको लिनु। ब्रिङ, ब्रिङ भनेको ल्याउनु। ल्याउनुलाई इङ्ग्लिसमा ब्रिङ भनेर भनिन्छ। के भनिन्छ त? ब्रिङ। ब्रिङ पनि एउटा एक्सन वर्ड हो। ब्रिङको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, bring some water. Bring some water, अलि पानी ल्याउनुहोस्। ब्रिङ भनेको ल्याउनु। बाई, बाई भनेको किन्नु। किन्नुलाई इङ्ग्लिसमा बाई भनेर भनिन्छ। के भनिन्छ त? बाई। बाई पनि एउटा एक्सन वर्ड हो। बाईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, I buy fruits from the market. I buy fruits from the market. म बजारबाट फलफुल किन्छु। सो बाई भनेको के हो त? किन्नु। सेल, सेल भनेको बेच्नु। बेच्नुलाई इङ्ग्लिसमा सेल भनेर भनिन्छ। के भनिन्छ त? सेल। सेल भनेको बेच्नु। सेल पनि एउटा एक्सन वर्ड हो। सेलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, he sells vegetables. He sells vegetables. ऊ तरकारी बेच्दछ। सेल भनेको बेच्नु। हेल्प, हेल्प भनेको सहयोग गर्नु। सहयोग गर्नुलाई इङ्ग्लिसमा हेल्प भनेर भनिन्छ। के भनिन्छ त? हेल्प। हेल्प भनेको सहयोग गर्नु। हेल्प पनि एउटा के हो त? एक्सन वर्ड हो। हेल्पको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she helps her friends. She helps her friend. उसले आफ्ना साथीहरूलाई सहयोग गर्छ। हेल्प भनेको सहयोग गर्नु। कल, कल भनेको फोन गर्नु। फोन गर्नुलाई इङ्ग्लिसमा कल भनेर भनिन्छ। के भनिन्छ त? कल। कल भनेको फोन गर्नु। कल पनि एउटा एक्सन वर्ड हो। कलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, call me later. Call me later. मलाई पछि फोन गर्नुहोस्। कल भनेको फोन गर्नु। वेट, वेट भनेको पर्खनु। पर्खनुलाई इङ्ग्लिसमा वेट भनेर भनिन्छ। वेट पनि के हो त? एउटा एक्सन वर्ड हो। वेटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, wait for me. Wait for me, मलाई पर्ख। वेट भनेको पर्खनु। सिट, सिट भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट भनेर भनिन्छ। के भनिन्छ त? सिट। सिट भनेको बस्नु। सिट पनि एउटा एक्सन वर्ड हो। सिटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, please sit down. Please sit down, कृपया बस्नुहोस्। सो सिट भनेको बस्नु। स्ट्यान्ड, स्ट्यान्ड भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। स्ट्यान्ड भन्ने एउटा एक्सन वर्ड हो। स्ट्यान्डको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, stand up please. Stand up please, कृपया उठ्नुहोस्। स्ट्यान्ड भनेको उभिनु। स्टार्ट, स्टार्ट भनेको सुरु गर्नु। सुरु गर्नुलाई इङ्ग्लिसमा स्टार्ट भनेर भनिन्छ। के भनिन्छ त? स्टार्ट। स्टार्ट पनि एउटा के हो त? एक्सन वर्ड हो। स्टार्टको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, let's start the class. Let's start the class, कक्षा सुरु गरौँ। Let's start the class. Stop, stop भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा स्टप भनेर भनिन्छ। स्टप पनि एउटा एक्सन वर्ड हो। स्टपको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, stop talking. Stop talking, कुरा गर्न बन्द गर। सो स्टप भनेको रोक्नु। लाफ, लाफ भनेको हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा लाफ भनेर भनिन्छ। लाफ पनि एउटा एक्सन वर्ड हो। लाफको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, they laugh loudly. They laugh loudly, उनीहरू जोडले हाँस्छन्। क्राई, क्राई भनेको रुनु। रुनुलाई इङ्ग्लिसमा क्राई भनेर भनिन्छ। क्राई पनि एउटा एक्सन वर्ड हो। क्राईको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, the baby is crying. The baby is crying, बच्चा रुँदैछ। सो क्राई भनेको रुनु। स्माइल, स्माइल भनेको मुस्कुराउनु। मुस्कुराउनुलाई इङ्ग्लिसमा स्माइल भनेर भनिन्छ। के भनिन्छ त? स्माइल। स्माइल पनि एउटा के हो त? एक्सन वर्ड हो। स्माइलको प्रयोग गरेर एउटा सेन्टेन्स बनाऊ, जस्तै example, she smiles softly. She smiles softly, उसले बिस्तारै मुस्कुराउँछ। स्माइल भनेको मुस्कुराउनु। साउट, साउट भनेको कराउनु। कराउनुलाई इङ्ग्लिसमा साउट भनेर भनिन्छ। के भनिन्छ त? साउट। साउट पनि एउटा एक्सन वर्ड हो।
साउटको प्रयोग गरेर एउटा सेन्टेन्स बनाउँ। जस्तै example, don't shout in the class. Don't shout in the class. कक्षामा नकराउनुहोस्। के भन्छ? नकराउनुहोस्। Don't shout in the class. So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.